यहाँहरू सम्पूर्णलाई नमस्कार। अहिले भर्खरै यहाँ उदयपुरमा चाहिँ एकदमै एकैछिनमा चाहिँ पानी परिरहेको छ, एकैछिनमा घाम लागिरहेको थियो। आजकलको मौसम चाहिँ यस्तै भइरहेको छ। त्यसै सन्दर्भमा मैले चाहिँ एकैछिनमा यो मौसमलाई देखेर रचेको छोटो कविता चाहिँ तपाईहरुलाई सुनाउन गइरहेको छु। कृपया सुनेर कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र मेरो कविता चाहिँ यसरी सुरु हुन्छ। एकैछिनमा कालो भएर, एकैछिनमा कालो भएर, एकैछिनमा निलो भएर, कतै रत्ती पनि माया नदेखाउने, कतै हरदम माया देखाएर, के गर्न लाग्यौ ए बादल वर्षा बिजुली, के गर्न लाग्यौ ए बादल वर्षा बिजुली, यति ठुलो तमासा देखाएर, यति ठुलो तमासा देखाएर। बोलाउँदा कहिल्यै पनि आउँदैनौ, आफ्नै मनमानीमा चलिरहन्छौ। बोलाउँदा कहिल्यै पनि आउँदैनौ, आफ्नै मनमानीमा चलिरहन्छौ। कहिले हावाहुरीसँगै आउँछौ, कहिले असिना बनेर आउँछौ। बाटो हिँड्ने बटुवाको यात्रालाई पारेर सधैँ विफल, बाटो हिँड्ने बटुवाको यात्रालाई पारेर सधैँ विफल। खुसी हुँदै भन्छौ बनाउँदैछु सबैलाई शीतल, कहिले चट्याङ कहिले बिजुली चम्काएर, कहिले चट्याङ कहिले बिजुली चम्काएर। के पायौ ए बर्सात तिमीले सारालाई रुवाएर, के पायौ ए बर्सात तिमीले सारालाई रुवाएर। कतै बाढी अनि कतै पहिरोको सङ्कट छरेर, कतै बाढी अनि कतै पहिरोको सङ्कट छरेर, भए कति परिवार विहीन तिम्रो जालमा परेर, भए कति परिवार विहीन तिम्रो जालमा परेर। नछ कतै बाँच्ने सहारा झुपडीमा बास हुनेहरूको, नछ कतै बाँच्ने सहारा झुपडीमा बास हुनेहरूको। घरबार विहीन नबनाउन बर्सात झुपडी नै खास हुनेहरूको, घरबार विहीन नबनाउन बर्सात झुपडी नै खास हुनेहरूको। नछौ आजकल तिमी होस र हवसमा, नछौ आजकल तिमी होस र हवसमा, न पार्न सकिन्छ तिमीलाई आफ्नो वशमा। भन न ए बादल वर्षा बिजुली, भन न ए बादल वर्षा बिजुली, तिमीहरू अनायासै आइदिनु आखिर दोष छ कसमा, तिमीहरू अनायासै आइदिनु आखिर दोष छ कसमा। धन्यवाद। कविता कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।